ईश्वरको अंश ईश्वरमा मिल्यो सम्झना छोडेर। ईश्वरको अंश ईश्वरमा मिल्यो सम्झना छोडेर।
के गरौँ अब, यिनीहरू साना साना थिए, धेरै पिर लाग्थ्यो मलाई होइन। नाना छाना बेलाबाट पनि पिर पनि लाग्थ्यो। अब उनको आमा बाँचेको भइदिनु भए धेरै खुसी हुन्थ्यो। अब यिनीहरू लाटिन जसरी ल्याए।
को घाम लड्के जोबन ले छोडेको दबदबी बोल्छ कर्मको ज्योति तिमीले छोडेको। मेटिने छैन अनमोल बोली तिमीले बोलेको। जीवनको यात्रा, जीवनको यात्रा बितायौ तिमीले सुकर्म गरेर। ईश्वरको अंश ईश्वरमा मिल्यो सम्झना छोडेर। ईश्वरको अंश ईश्वरमा मिल्यो सम्झना छोडेर। यो झुटा काया, यो झुटा माया, झुटा यो संसार, तैपनि भयो बिर्सिन सक्नु तिम्रो त्यो मुहार। हाँसेर तिमी बिलान भयौ भौसागरी तरेर। ईश्वरको अंश ईश्वरमा मिल्यो सम्झना छोडेर। ईश्वरको अंश ईश्वरमा मिल्यो सम्झना छोडेर। विधिको विधान संसारमा हेर झुटा यो हुँदैन। विधिको विधान संसारमा हेर झुटा यो हुँदैन। जे जति हुन्छ यो झुटा माया साथमा जाँदैन। जीवन अर्पण गरेर गयौ हरिनाम लिएर। ईश्वरको अंश ईश्वरमा मिल्यो सम्झना छोडेर। ईश्वरको अंश ईश्वरमा मिल्यो सम्झना छोडेर। सरदाको फुल चढाए तिमीलाई दुई कर जोडेर। ईश्वरको अंश ईश्वरमा मिल्यो सम्झना छोडेर। ईश्वरको अंश ईश्वरमा मिल्यो सम्झना छोडेर।
मा सबैजनालाई रुवाउने गीत गाउनुभएको रहेछ। के के मतलब आमालाई, उहाँको आमालाई सम्झिँदाखेरि अहिले के भन्न चाहनुहुन्छ उहाँको आमाको बारेमा पनि थोरै बताइदिनु न।
आमा बाँचेकी हुनु भयो होइन, धेरै खुसी पनि हुन्थिन्। अब के गर्ने, धेरै माया कति गर्थिन् बच्चालाई। अब मान्दिनँ, के गरौँ अब। यिनीहरू साना साना थिए, धेरै पिर लाग्थ्यो मलाई होइन। नाना छाना बेलाबाट पनि पिर पनि लाग्थ्यो। अब उनको आमा बाँचेको भइदिनु भए धेरै खुसी हुन्थ्यो। अब यिनीहरू लाटिन जसरी ल्याएर केही थाहा पाउने, तर छोराछोरीलाई लागि धेरै माया गर्छन्।
अर्को आमाले।
हजुर, अब बोली सोली यसरी यताउता जाए बोली सक्दिनँ।
हरिनाम त भजिदो छन् सबैले, सतगुरु बिना भज आउँदैनन् कसैले। यो कलियुगैमा, यो कलियुगैमा। मुखले भन्छन् राम राम, पेटमा राख्छन् छुरा।
आफ्नो स्वार्थ खातिर कोही बोल्छन् झुटा कुरा, बाहिर सेतो भित्र कालो मान्छे भए हेर। मैला मै खाउँ भन्दै जीवन फाल्छन् त्यसै खेर, हो फाल्छन् त्यसै खेर। राम्रो कुरा कसैले सुन्दैनन्, आफूलाई त नराम्रो भन्दैनन्। यो कलियुगैमा, यो कलियुगैमा। मान्छेदेखि मान्छेलाई लाग्न थाल्यो डर, शान्ति बिना मान्छे आज रुन्छन् धर धर। रुन्छन् कोही बाहिरबाट, रुन्छन् कोही भित्र, चारैतिर मान्छे आज के भयो विचित्र, हो के भयो विचित्र। दैव तेरो के लीला रहेछ, मान्छे आज हराउँदै गएछ। यो कलियुगैमा, यो कलियुगैमा।
यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार,
यहाँको परिचय दिनुहोस् न।
जलुदेवी विक।
रवि ओडाको,
हजुर, रवि ओडको, उहाँको रवि ओड आन्टी।
रवि ओडको, रवि ओडको आन्टी हुनुहुन्छ।
हजुर
यहाँ पनि मिठो गीत गाउनुहुन्छ है।
हजुर।
ल एउटा गीतबाट कार्यक्रम सुरु गरौँ न।
गीत गाउँ, कस्तो गीत गाउँ?
हजुर, एकदम यहाँलाई मन परेको गीत,
मन परेको गीत त मलाई त्यही तर ज्यादा आउँदैन।
धेरै लामो पर्दैन है, लामो नगर्नु, ठिक्क थोरै कुराकानी गर्नु पर्यो।
हरिनाम त भजिँदछन् सबैले। गीत गाउँ कि भजन गाउँ?
भजन गाए पनि हुन्छ, गीत गाए पनि हुन्छ।
ल। हरिनाम त भजिँदो छन् सबैले, सतगुरु बिना भज आउँदैनन् कसैले। यो कलियुगैमा, यो कलियुगैमा। मुखले भन्छन् राम राम, पेटमा राख्छन् छुरा, आफ्नो स्वार्थ खातिर कोही बोल्छन् झुटा कुरा। बाहिर सेतो भित्र कालो मान्छे भए हेर, मैला मै खाउँ भन्दै जीवन फाल्छन् त्यसै खेर, हो फाल्छन् त्यसै खेर। राम्रो कुरा कसैले सुन्दैनन्, आफूलाई त नराम्रो भन्दैनन्। यो कलियुगैमा, यो कलियुगैमा। मान्छेदेखि मान्छेलाई लाग्न थाल्यो डर, शान्ति बिना मान्छे आज रुन्छन् धर धर। रुन्छन् कोही बाहिरबाट, रुन्छन् कोही भित्र, चारैतिर मान्छे आज के भयो विचित्र, हो के भयो विचित्र। दैव तेरो के लीला रहेछ, मान्छे आज हराउँदै गएछ। यो कलियुगैमा, यो कलियुगैमा।
यहाँ एकदमै मिठो गीत गाउनुहुन्छ। रवि ओड नेपाल आइडलमा गएर चमत्कार देखाइसके। यहाँले कुनै प्रतिस्पर्धामा सहभागी हौँ अथवा यस्तै रवि ओड जस्तै अगाडि बढौँ भन्ने सोच आएन मनमा?
आयो त आयो, अब आर्थिक स्थिति कम हुन्छ, अब अगाडि जाने बढ्ने पैसै छैन, कसरी जाने भनेर लाग्छ मनमा त।
एकचोटि रवि ओडको विषयमा कुरा गरौँ न। उनी कस्ता थिए, कहिलेदेखि गाउन सुरु गरे, उनको सबै विगतका कुराहरू एकचोटि स्मरण गराउनुहोस् न।
नानैदेखि धेरै दुखी हुन् होइन उनी। अब ठुलो भयो, अब स्कुलमा अब पालो यसरी केटाकेटीलाई गाउन सिकाउँछन् नि त, कैको डागो कस्तो छ, कैको डागो कस्तो छ भने त्यहीँबाट ऊ अगाडि बढ्यो। अगाडि बढेर अब त्यहाँ अत्तरिया एक चिनेकी उनकी बहिनी, दिदी बहिनी थिइन्, उनले लग्यो, त्यहाँबाट अगाडि बढेरै जानुभएको थियो।
भनेपछि नेपाल आइडलमा कसरी उनले पाइला टेके, कसरी उनी नेपाल आइडलको प्लेटफर्मसम्म पुगे?
नेपाल आइडलमा एउटा हाम्रो भाइ छ काठमाडौँ, त्यहाँ त्यसले बोलायो, त्यहाँबाट गएर त्यहाँ गाना गायो, त्यहाँबाट अगाडि बढ्यो।
भनेपछि पछिल्लो समय रवि ओडसँग तपाईँको भेट कहिले भएको थियो अथवा घरमा कहिले आएका थिए?
पछिल्लो यहाँ थिएँ दसैँमा भेट। अगाडि त अब एउटै घर, यो घर यो घर एउटै, सधैँ भेट भइरहन्थ्यो।
दसैँमा कस्तो भयो? टिका लगाएर के के गर्नुभयो, के भन्नुभयो?
राम्रो भयो टिको। अगाडि बढे भनेर सबैले टिका लगायौँ, सबले अब आफ्ना घरका आमा बुवा जात दाजुभाइ दिदीबहिनी अब आफूले सबले टिका लगाए, अगाडि बढे, त्यो नाम अगाडि अगाडि नाम चलायो। त्यहीपछि तँ पास भयो भने हाम्रा पनि बालबच्चा, मेरी छोरीको पनि डागो छ, गाउन छ, यो छोराको डान्स छ, यिनीहरू सब डान्सर छन्। अगाडि बढ्यो भने एउटा अगाडि बढ्यो भने आफ्नो पनि आश हुन्छ भनेर धेरै खुसी पनि लागेको छ।
नेपाल आइडलमा यति बेला टप 10 भित्र रवि ओड छानिसकेका छन्। उनको प्रतिभा हेर्नुहुन्छ, नेपाल आइडल हेर्नुहुन्छ तपाईँ?
हेर्छु।
कस्तो महसुस हुन्छ त्यति बेला?
कति बेला हुन्छ कि फिल हुन्छ कि भनेर डर लाग्छ। अब एक एकजना चुन्छन्, एक एकजनालाई हप्ता हप्ता दिनमा निकाल्छन् नि, न रवि पनि निकाल्छ कि भनेर मनमा डर लागिरहन्छ।
हिजो हेर्नुभयो रवि ओडको, कस्तो लाग्यो?
हेरे।
डर लाग्यो कि लागेन अथवा उनी सेलेक्ट हुन्छन् जस्तो लाग्यो?
हिजो त राम्रो गाएको थियो, राम्रो गाएको थियो, सेलेक्ट हुन्छ भन्ने चाहिँ आशा लागेको छ।
उनले यो प्रतिस्पर्धा जित्छन् भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ अथवा नेपाली दर्शकहरूले रवि ओडलाई साथ दिन्छन् यति बेला?
साथ दिन्छन्। अब कसै कसैलाई भोट गर्नु आउँदैन, कसै कसैलाई आउँछ। अब तपाईँ गएर सिकाउनु पर्छ भोट दिनको लागि, यसरी हो यसरी दिनुपर्छ भनेर।
रवि ओडको भोट कलेक्सन गर्नको लागि अथवा उनलाई प्रचार प्रसार गर्नको लागि यो ठाउँमा कहाँ कहाँ पुग्नुभयो तपाईँहरू, तपाईँको परिवार?
मेरो श्रीमान पुग्नुभयो, महेन्द्रनगर पुग्नुभयो, धनगढी, गोदावरी, अत्तरिया यसरी जान्छन्।
के के कुराहरू भन्ने रहेछन् नि त्यहाँका स्थानीयहरूले, दर्शकहरूले?
उनले भने भोट पनि माग्छौ, पैसा पनि माग्छन् भन्यो भन्न लागेको थियो। अब भोट पनि दिन्छु, अब पैसा पनि कम्टाइदियो भन्छन्, सबैले भन्छ।
रवि ओड नेपाल आइडलको ठाउँसम्म पुग्नको लागि कतिको मेहनत, कतिको सङ्घर्ष गरे नि उनको त्यो पछाडिको दुःखलाई एकचोटि निहाल्नुहोस् न।
दुःखलाई अब दुःख धेरै पाएको हुन् होइन, अब दुःख पायो, अहिले अगाडि बढाएको छ अरे सबैले साथ दिइदिनु हो र अब यो सुदूरपश्चिमको सबले साथ दियो भनेबाट पनि यही सबका घर घर दैला दैला गएर दिन्छु। अब हप्ता हप्ता कोही भन्छन् हप्ता हप्ता पनि कति भोट दिनु भन्छन्, कोही केही भन्छन्, कोही केही भन्छन्। अब भोट त सब लागेकै छन् भनेर चिनेको मान्छे त दिन्छ, नचिनेको मान्छे को दिने हुन् खै।
पृष्ठभूमिमा रवि ओडको घर देखेका छौँ। घर एकदमै सानो छ, आर्थिक अवस्था निकै नै कमजोर रहेको सिधै हामीले देख्न पाउँछौँ, महसुस गर्न पाउँछौँ। यस्तो आर्थिक अवस्था अब अथवा यस्तो दयनीय अवस्था हुँदाहुँदै रवि ओड यो ठाउँमा पुगाउनको लागि तपाईँहरूले कतिको लगानी गर्नुभयो?
लगानी त अब हामीले त केही गरेको छैन। अटो छ मेरो श्रीमान, यसै अटोमा लगिदिन्छन् सबैलाई, दाजुभाइ यिनलाई भोट गर्न लागि यत्र उत्र हेल्प गरिदिन्छन्।
रवि ओड भाग्यवश भोलिको दिनमा नेपाल आइडलमा टपमा आए भने अथवा उनले त्यो प्रतिस्पर्धा जिते भने यो परिवारमा खुसीसहित केही परिवर्तन आउनेछ?
छ आउला खुसी।
के के आउनेमा विश्वस्त हुनुहुन्छ?
के के आउने अब, कति कार आउँछ भन्छन्, कोही के पैसा आउँछ भन्छन्, यसरी जित्यो भने भन्छन्। अब उहीका राम्रो तकदिर भयो भने जित्यो भने ठिकै छ, जित्यो भने आयो भने खुसी लाग्ने हो।
भोलि कसले देखा छ र कहीँ कतै रवि ओडले प्रतिस्पर्धा जितेर यो ठाउँमा कार ल्यायो भने तपाईँ कहाँ घुम्न चाहनुहुन्छ?
समतारै घुम्छु, काठमाडौँ घुम्छु, काठमाडौँ देखेको छैन, काठमाडौँ घुम्नु जाउँला, धनगढी, अत्तरिया, महेन्द्रनगर समतारै जाउँला।
रवि ओड सँगसँगै अरू प्रतिस्पर्धी पनि उत्तिकै सम्भावना बोकेका छन्। रवि ओडलाई जिताउनको लागि सम्पूर्ण देशवासीहरूलाई अथवा विश्व दुनियाँमा फैलिएका नेपालीहरूलाई तपाईँ के भन्नुहुन्छ?
उहीलाई सब देश विदेशका दाजुभाइ दिदीबहिनीहरूले भोट दिइदिनु होला। भोटको खाँचो छ होइन, भोट दियो भने अगाडि बढ्ने हो र जित्ने हो भनेर यही आशा गर्दछु।
काठमाडौँ जानुभएको छ कि छैन रवि ओडलाई भेट्न?
गएको छैन।
कहिले जाने मनस्थिति बनाउनु भएको छ अथवा यो परिवार कहिले जानेछ उनलाई भेट्न?
अब जित्यो भने। हजुर
जिते भने काठमाडौँ गएर रमाउने।
हजुर।
अन्तिममा केही भन्नु छ?
के भन्नु, जिताइदिनु होला सबैले भनेर देश विदेशका दाजुभाइ दिदीबहिनीहरूले जिताइदिनु होला, उसलाई अगाडि बढाइदिनु होला भन्ने यही आशा गर्दछु।
जानुभन्दा अघि एउटा फेरि मिठो भजन अथवा गीत गाइदिनुहोस् न त।
म कति गाउँ अब?
एक लाइन गाउनु ल, लामो दुई लाइन मात्रै,
गाउनुहोस्।
दुई लाइन
पुरै लामो गाए पनि हुन्छ,
लामो हुन्छ। गीत के आउँछ?
गाइदिनु, पुरै गाए पनि हुन्छ, पुरै गाइदिनु।
आधुनिक गीत आउँछ?
पुरै हिन्दी गाए हुन्छ?
हिन्दी त नै, नेपाली
नेपाली नै गाउनु।
नेपाली।
गाउनु। ल चट्ट।
ल छिटो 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 गाउनु पुरै।
मिरमिरेको घाम लड्के जोबन, मिरमिरेको घाम लड्के जोबन, तिम्रै हो रामा राम। लालु क्या हो त्यहाँ?
ढाँटे मर्जी।
यसो गीत आउँदैन सर मलाई।
ल हस्।
मिरमिरेको मलाई थाहा छ, मिरमिरेको घाम लर्के जोबान के अरे ढल्केर जाला है, तिम्रै यो रामा राम होइन?
तिम्रै हो रामा राम। हजुर, गडबड भइहाल्यो।
ढल्केर जाला तिम्रै हो रामा रामा।
मिरमिरेको घाम लड्के जोबन, तिम्रै हो रामा राम, डाँफे चढी गाउँ। भयो।
बिर्सिनु भयो, ढाँटे मरिजाम।